कमिला जस्तै अहिले हुरहुर्ती बाहिर निस्केर यो पार्टीलाई चिन्नु खोज्ने, ठुङ्नु खोज्ने इत्यादि कामहरू गर्दै रहेका छन्, हामीले देखि नै रहेका छौँ। तर हालमा आएर के हुँदैछ भने उनीहरूले एउटा सीमा पार गरेर जाँदैछन्। हामीले हिजो मात्रै हेऱ्यौँ टिभीमा, के अरे फेसबुकमा पनि त्यसको भिडियोहरू अपलोड गरेको थियो र आज पेपरमा पनि पढ्यौँ। उनीहरूले एकदमै अभद्र असभ्य भाषा प्रयोग गरेर बोल्न थालिसके। अब यसको निम्ति चाहिँ हामीले के गर्नुपर्ने? हाम्रा माननीय अध्यक्ष, सचिव लगायत तीनजनालाई नै बेसी टार्गेट गरेर हाम्रा जो अग्रपंक्तिमा तीनजना हुनुहुन्छ, हाम्रा आदरणीय गुरुमा छिरिङ आन्टी, छिरिङ दाज्यू र उहाँ तीनजनालाई राजनैतिक रूपमा यदि उनीहरूले विरोध प्रकट गरेको भए, आरोप लगाएको भए सायद त्यो राजनैतिक हुन्थ्यो, हामी पनि त्यसको जवाब फेरि कुनै जनसभाबाट दिन्थ्यौँ, त्यो चलि नै रहन्थ्यो। तर उनीहरूले व्यक्तिगत रूपमा जुन एउटा आरोप लगाउने काम गरे, अब मूल्य शब्दसम्म प्रयोग गर्यो अनि घरको व्यक्तिगत कतिवटा आरोपहरू गरे। अब उनीहरूको भन्नुको मतलब उनीहरू अब हाम्रो घरभित्र नै पस्न थाले र यसको चाहिँ जोरदार एउटा विरोध हुनुपर्छ भनेर आज सर्वप्रथम मलाई यो ब्लक कमिटी, हाम्रा गोर्खा जनमुक्ति मोर्चा ब्लक कमिटीका बाहिरै लगाएर बसेको जस्तो नै हुन थाल्यो। कसरी हुन्छ यसको विरोध गर्नुपर्छ भनेर हामीले आज वास्तवमा त एउटा र्‍याली निकालेर यसको सम्पूर्ण सुकुना परिक्रमा गरेर मान्छेलाई पनि बताउने खासमा हाम्रो राजनैतिक सोच कस्तो छ र विरोधीहरूले हामीलाई कुन एउटा लेभलमा राख्न खोज्दैछ एउटा बताउनुपर्छ भन्ने हामीले ठानेका थियौँ। तर अब पुलिस प्रशासनको कतिवटा अनुमति चाहिने भएकोले गर्दा अहिले र्‍यालीको कसैलाई पनि अनुमति नभएकोले गर्दा हामीले र्‍याली गर्न सकेनौँ र त्यो विरोध र्‍यालीद्वारा गरिने विरोध चाहिँ हामी आज यो सभा डाकेर नै विरोध प्रकट गरौँ। मिडियामा पनि पेपरतिर पनि हामी यी कुराहरू राखौँ। सुकुनाले यो सहन गरेको छैन, किनभने हाम्रो सुकुनाको चेली हस्त राजनीतिदेखि टाढै यदि हामी छिरिङ दाहालज्यूलाई राख्यो भने उहाँ सुकुनाको चेली पनि हुनुहुन्छ, हाम्रो अभिभावक हुनुहुन्छ, हामी सबैलाई दुःख सुखमा हेर्नुहुने हाम्रो एउटा छाता हुनुहुन्छ। र त्यस्ता व्यक्तिलाई यदि यो किसिमको आरोप प्रत्यारोप हुन्छ भने भोलिको दिनमा हामीलाई झन् के गर्छ होला, हामी पनि त सेफ छैनौँ भनेर चाहिँ हामीले एउटा कन्डेम गर्नुपर्छ, यो कुरालाई चाहिँ विरोध जनाउनुपर्छ भनेर आजको यो सभा हामीले डाकेका छौँ। यस सभालाई सम्बोधन गरिदिनको निम्ति म पहिलो वक्ताको रूपमा सुकुना ब्लक कमिटीका सचिव श्री सुदीप गिरीजीलाई दुई शब्द राखिदिन म नम्र निवेदन गर्दछु।
सबैलाई जय गोर्खा। है, हाम्रो प्रेसिडेन्ट साहबको अनुमति लिँदै।
अचानक राखिएको सभाको सभापतिको अनुमति लिँदै मेरा प्यारा गोर्खा जनमुक्ति मोर्चाका भातृ सङ्गठनका युवा भाइहरू, नारी मोर्चाका दिदी बहिनीहरू, साथै सिमलबारी ब्लकबाट आइदिनुभएका मेरा भाइ विक्रम हिरा भाइ, यसरी नै बहिनी कुमारीबाट पनि आइदिनु भएको छ भाइ लोक राजेश भाइहरू, उहाँहरूलाई सम्बोधनमा लिँदै के भन्न चाहन्छु भन्दाखेरि गोर्खाल्यान्ड एउटा यस्तो चिज हो जुन चाहिँ चिज चाहिँ हाम्रो भावनासँग जोडिएको छ। यसलाई राजनीति गर्न सुहाउँदैन। गोर्खाल्यान्ड राजनीति गर्नुको निम्ति बनाएको चिज होइन। यो आज हाम्रो जुन चाहिँ विनय तामाङ अनि अनिल थापाको हृदयमा पनि छ, तर समय अनुकूल बुद्धि लगाएर राम्रो प्रकारले स्टेटसँग मिलेर यसलाई अगाडि बढाउनुको निम्ति उहाँहरूले समयलाई मात्र पर्खिएको छ र यसको साथसाथै विकासतर्फ उहाँहरू अघि बढ्दैछन् विकासलाई लिएर। र म के भन्न चाहन्छु, म भन्नु चाहदिनँ कमिलाले टोक्यो भनेर कमिलाको खुट्टा टोक्ने मान्छे म होइन। त्यो कमिला हो त्यो मान्छे, त्यसलाई टोक्नु हुँदैन त्यस्तोलाई। तर कमिलाले टोक्दाखेरि आथा त भन्नु पाइन्छ। र म आथा के भन्छु भन्दा त्यो भाइले, त्यो कालो कोट लाउने भाइले तिनवटा चिज भनेको छ। एउटा भनेको छ बोडोल्यान्डको कुरा गरेको छ, अर्को कुरा गरेको छ छिरिङ दाहालले बम बाँडेर दिल्लीमा नरेन्द्र मोदीलाई पुऱ्याउँछ, डिआइबी र सिआइडीले किन यो खबर गरेन। अर्को कुरा गरेको छ दिल्लीमा बोडोल्यान्डको ट्राइपार्टाइट टक हुँदैछ भन्ने कुरा गरेको छ। र म भाइको कलकत्ताको एसेम्ब्लीमा आएर उसले बम पड्काएर लिफलेट बाँडेको थियो। त्यतिखेर लिफलेट बाँडेर चाहिँ we want freedom भनेको थियो, क्वाइट इन्डिया भनेको थियो, यो इन्डिया छोड तिमीहरू भनेको थियो। त्यस्तै छिरिङ दाहालको पनि भनाइ के हो भन्दाखेरि म पनि बम बाँडेर दिल्ली गएर चाहिँ तमासा लगाएर मेरो हाम्रो गोर्खाल्यान्डको आवाजलाई बुलन्द गर्छु।
भनेको नरेन्द्र मोदीलाई उडाउँछु भन्ने कुरा कहीँ भनेको छैन। यो हाम्रो यो भाइले, त्यो एडभोकेट भाइले राम्ररी त्यो क्लिपिङ घरिघरि दुईपल्ट तिनपल्ट हजारपल्ट हेरेर हेर्नु, त्यहाँ कुनै शब्द प्रयोग गरेको छैन, कुनै पनि मन्त्रीलाई, कुनै पनि हाम्रो नेताहरूलाई त्यहाँनिर उयो भनेको छैन। एक नम्बर त्यो भयो। अर्को कुरा बोडोल्यान्डको पनि मैले भनिहालेँ कि उनीहरू कुनै हालतमा पनि गोर्खाल्यान्डलाई होस् भन्ने चाहँदैन। किन भन्दा उनीहरू सिक्स सेड्युल, हाम्रो विनय तामाङज्यूलाई के भन्दै थियो, विकास गरेको छ अरे, अहिले हाम्रो विनय तामाङ नाली झोडा कुनै केतिर जाँदैछ, अन्त वालै बोकेर हिँड्ने भएको छ भनेर त्यहाँ भनेको छ क्लिपिङमा। अन्त उनीहरू त झन् रुद्राक्षको माला, भालेको त्यो कुखुराको पात, ढोल ढमरा कमण्डलु बोकेर हिँडेको हिँडेको छ त्यो सिक्स सेड्युल भन्दै। अन्त त्यो सिक्स सेड्युल हाम्रो चाहिँ वाल बोकेर हिँड्दैछ अरे, आफूले बोकेको चिज चाहिँ देख्दैन उनीहरूले। शिक्षा रुल शिक्षा रुल भन्छ, फेरि त्यही मञ्चबाट उसले भन्छ दिल्लीमा गोर्खाल्यान्डको लागि ट्रक ट्राइपार्टाइट टक सुरु भइसक्यो, किन यहाँबाट बोल्दैन भन्छ। अरे बाबा तिमीहरू शिक्षा रुल ड्रप गर न त, तिमीहरू शिक्षा रुल चलाउ त, तिमीहरू चलाएर जाउ न बात गर्नु, हामी ड्रप गर्न अब हाम्रो शिक्षा रुललाई हामीलाई गोर्खाल्यान्ड चाहिन्छ भन न। के भन्छ शिक्षा रुल चाहिँ किन मागेको भन्दाखेरि शिक्षा रुलबाट गोर्खाल्यान्ड। अरे बाबा गोर्खाल्यान्ड जब डाइरेक्ट दिँदैछ किन शिक्षा रुल मागिरहनु, जाउँ न त अन्त गोर्खाल्यान्डको लागि बात गर्नु तिमीहरू। यो बात म त्यो भाइलाई मेरो यही उयो छ, जवाब छ। अर्को चाहिँ राजनीतिमा आक्षेप लाउँछ नेतालाई, नरेन्द्र मोदीलाई पनि भन्छ, ममतालाई पनि भन्छ, राहुल गान्धीलाई त झन् अहिले हेर्नुहोस् तपाईँले सोसियल मिडियामा दुनियाँभरको काङ्ग्रेसलाई भनिराखेको छ। तर व्यक्तिगत जुन चाहिँ आक्षेप लाउँछ नि त्यो चाहिँ एकदमै घिनलाग्दो हो। त्यो जुन चाहिँ ब्याङ्क ब्यालेन्सको कुरा गरेको छ। र अहिले अघि भर्खर मलाई फोन गर्नुभयो छिरिङ गुरुङले, दार्जिलिङमा पनि प्रेस कन्फरेन्स गरेर भन्नुभएको छ अरे भोलि चाहिँ सुकुनाको आउटपोस्ट थानामा ब्याङ्क एकाउन्ट जतिवटा ब्याङ्क एकाउन्ट छ छिरिङ दाहालको नाममा, त्यो ब्याङ्क एकाउन्टको नम्बर, फ्यामिलीको एकाउन्ट नम्बर सबै लगेर भोलि सुकुना थानामा दिँदैछ। र निरज जिम्बालाई काम दिएको छ, आरटीआई गरेर त्यो ब्याङ्क एकाउन्टबाट कति लाख रुपियाँ जम्मा छ त्यो जनताको अगाडि बताउनुपर्छ उसले। यो चाहिँ दिएको छ, तपाईँहरूले अहिले भरेतिर देख्नुहुन्छ त्यो Dish TV, Kalimpong channel, Kurseong channel सबै आउँछ होला सायद, त्यो हेर्नुहोस्। र त्यो पक्का हो यो कुरा चाहिँ उसले दिनुपर्छ यसको हिसाब। कहाँनिर जमिन किनेको छ हाम्रो विनय तामाङले, कहाँ अनिल थापाले जमिन किनेको छ, छिरिङ दाहालको कुन एकाउन्टमा पैसा कसको पसेकै छ भनेको छ, ब्यालेन्स बढेको बढेकै छ, यो चाहिँ देखाएको हुनुपर्छ निरज जिम्बाले, यसै बोलेर चाहिँ हुँदैन। यति भन्दै म मेरो यो वक्तव्यलाई यहीँ शेष गर्छु। र आजको यसरी तपाईँहरू अचानक भए पनि आइदिनु भएकोमा सबैलाई म धन्यवाद टक्र्याउँदै मेरो छोटो वक्तव्य यहीँ शेष गर्छु। जय गोर्खा, जय गोर्खा।
केही सिक्स सेड्युलको विषयमा केही पनि भन्नु भएन, यहाँ यस्तो छ यहाँ यस्तो छ भनेर। किन भन्दाखेरि बाकाइदा लिडरहरूलाई थाहा हुँदैन सबै कुरा, पब्लिकलाई पनि सबै कुरा थाहा हुँदैन। तर जो एउटा स्पेसलिस्ट पर्सन छ जे कुराको लागि, जस्तो डक्टरलाई त बिमारीको सबै थाहा हुन्छ नि त, उसले डायग्नोस गरेर दबाई दिन्छ, डायग्नोस मात्रै गरेर दबाई दिन्छ र त्यो दबाई खाएर चाहिँ पेसेन्ट जाति हुन्छ। तर उहाँले पनि हिजो त्यही कुरा दोहोऱ्याउनु भयो कि कसैलाई पनि थाहा छैन भनेर। अचम्मको कुरा के लाग्छ भन्दाखेरि चाहिँ उहाँलाई पनि सिक्स सेड्युलको विषयमा केही पनि थाहा छैन र उहाँलाई एउटा कुरा थाहा छ कि हाम्रो बिओए र अहिले जिटिए जस्तो हिसाबले चल्दैछ त्यहाँनिर साँच्चै नै हामीले सोचेको भन्दा राम्रो काम हुँदैछ। र उहाँले चाहिँ चाणक्यले पनि भनेको थियो कि देशमा अगर विरोधीहरूमा खुल्दुली हुँदैछ भने चाहिँ देशको राजाले चाहिँ राम्रो काम गरेको हुँदैछ, त्यो कुरा बुझ्नुपर्छ भनेर। र जिएनएलएफलाई नै म के भन्छु भन्दाखेरि उहाँहरूको केही पनि मुद्दा छैन अहिले। अब शिक्षकहरूकै कुरा लिउँ हो भने उहाँले हिजो धेरै भन्नुभयो यो के अरे पोस्ट डेटेड चेक एक्सपायरी भएको मेडिसिन भनेर, तर एक्सपायरी भएको मेडिसिन भएर पनि जिटिए स्मुथली चल्दैछ। तर सिक्स सेड्युल अहिले उनीहरूको बक्साभित्र मात्रै होला। र अझ एउटा अचम्मको कुरा के छ भन्दाखेरि जिएनएलएफमा सायद स्पोक पर्सन बेसी नभएर पनि एकैजना मात्रै होला, तर हाम्रो गोजामुममा चाहिँ स्पोक पर्सनहरू धेरै हुनुहुन्छ। र उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि उहाँले हाम्रो छिरिङ गुरुआमासित मिलेर काम गर्नुभएको र उहाँलाई थाहा छ कि उहाँको काबिलियत चाहिँ कति के छ भनेर। र उसलाई त्यो डर पनि भइसकेको छ जिएनएलएफलाई। किन भन्दाखेरि 2019 को इलेक्सनमा उनीहरूले अहिले केही मुद्दा नपाएर चाहिँ पार्टीलाई होइन गोजामुमलाई भनेको भए ठिकै हुन्थ्यो। कुनै पनि तपाईँ नेसनल पार्टीमा हेर्नु, चाहे कङ्ग्रेस होस् बीजेपी होस्, बीजेपीले कंग्रेसलाई भन्छ, कंग्रेसले बीजेपीलाई भन्छ। र उहाँले हिजो अझ एउटा कुरा के भन्नुभएको थियो भन्दाखेरि विमल गुरुङको छोरीको पछाडि चाहिँ त्यो फेक सर्टिफिकेटको पछाडि कुद्यो, त्यो चाहिँ राम्रो भएन। किन भन्दाखेरि छोरी चाहिँ गोर्खाको छोरी हो भनेर, छिरिङ दाहाल चाहिँ गोर्खाको छोरी होइन। अब पार्टी विषयमा भन्नु सक्छ, गोजामुमालाई भन, तर उसको एकाउन्टमा भन्नुको माने चाहिँ के हो, पर्सनल टार्गेट गरेको नि त। भनेपछि उहाँले पनि छोरी चेली डिस्टिङ्ग्विस गर्नु सक्नु हुँदैन रहेछ। र जुन चाहिँ हाम्रो पर्जापट्टाको कुरा हुँदै थियो र अस्ति नै हाम्रा चेयरम्यान भाइस चेयरम्यानले भन्नुभयो डेभलपमेन्ट जी पहिला कस्तो थियो र अहिले कस्तो हिसाबले चल्दैछ। र 21 वर्ष जुन चाहिँ खोक्रोमा हालेको थियो, एउटा इक्जाम्पल दिन्छु म, जस्तो हाम्रो सुकुना पार्ट 1 अहिलेसम्म के अरे माटीगाडा पानी ट्याङ्की कन्स्टिट्युएन्सीमा भोट हाल्नुपर्छ, त्यो नक्सलबाडी त्यो चाहिँ जीएनएलएफको then हो। त्यति बेला गोजामुमा थिएन, निरज जिम्बा त हुनुहुन्थ्यो, जीएनएलएफ पार्टी त थियो, उनीहरूले त्यति बेला सल्भ गर्नु सक्थ्यो नि त। उनीहरूलाई खालि डर र आतंकको मात्रै राजनीति याद आयो र 21 वर्ष बितिसक्दाखेरि चाहिँ तुरियो। र अब उनीहरूलाई के छ भन्दाखेरि फेरि सत्तामा वापस आउँ भनेर। र हिलको हिस्ट्रीमा एउटा कुरा के छ भन्दाखेरि एकपल्ट जो गयो त्यो मान्छे फर्केर आउँदैन। र म यही बिन्ती गर्छु कि हामीलाई निरज जिम्बा कुनै पनि फ्याक्टर होइन, उसको बारेमा त भन्नु पनि किन भन्नु, जब उसले जातिको लागि अहिलेसम्म केही गरेन भने उसले अरूको छोरी उसलाई छोरी लाग्यो, तर हाम्रो दिदी आमा गुरुआमालाई उसले पर्सनली टार्गेट गर्यो र उसलाई पनि म चाहिँ केही पनि मान्दिनँ। किन भन्दाखेरि उसले पनि आफूलाई गोर्खा हो र सबै गोर्खा चेलीहरू दिदीबहिनी हो भनेर सोचेको भए उसले पर्सनली टार्गेट चाहिँ गर्दैन थियो। र हामीले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि साँच्ची नै जीटीएले बोर्ड एडमिनिस्ट्रेसनले चाहिँ राम्रो काम गर्दै रहेछ भनेर चाहिँ उसलाई हप्ता हप्तामा उसले साथीले भन्नुहुँदै थियो, हप्ता हप्तामा केही न केही मुद्दा चाहियो उसलाई। मुद्दै छैन नि त जेएनएलएफकोमा, के छ मुद्दा? हाम्रोमा हेर्नु के के मुद्दा छ अहिले, जुन चाहिँ यो के अरे चियापत्ती टी गार्डन वर्करको मुद्दा छ, ल्यान्डको मुद्दा छ, त्यहाँदेखिको भ्याकेन्सीहरूको मुद्दा छ र जतिले डेभलपमेन्ट हुँदैछ सुकुनादेखि माथि हेर्नु काहीँ न काहीँ केही न केही काम हुँदैछ, त्यही पनि एकोर्डिङ टु गभर्मेन्टको रुल्समै हुँदैछ। र उनीहरूलाई पनि अब के भयो भन्दाखेरि चाहिँ हामी पनि त्यो जग्गा पाए चाहिँ केही कुछ गर्नु सक्थ्यौँ भनेर। तर म यति नै भन्छु कि हाम्रो माथिल्लो स्तरको छिरिङ गुरुआमा, अमित थापा, विनय तामाङ र बिओए र गोजामुमाले जे गर्दैछ त्यो चाहिँ साँच्ची नै राम्रो गर्दैछ। किन भन्दाखेरि अपोजिसन अत्तालिनु भनेको चाहिँ सानो कुरा होइन। र यति भन्दै म आफ्नो सानो वक्तव्य यहीँ शेष गर्छु।
दाजु भाइ दिदी बहिनीको अनुमति लिँदै दुई शब्द भन्न चाहन्छु। विशेष म यही भन्न चाहन्छु, निरज लिम्बू हो कि लामा म त चिन्दै चिन्दिनँ, किनभने मलाई चिन्नु जरुरत पनि छैन। मेरो आँखाको सामने जो छ, हाम्रो छिरिङ म्याम हुनुहुन्छ, हाम्रो राजेश भाइ हुनुहुन्छ, हाम्रो दाल सर हुनुहुन्छ, जो सामने मेरो नजरको सामने छ म उनलाई चिन्छु, बाँकी कसैलाई चिन्दिनँ। बाँकी भाडमा जाओस्, जे भनोस् कोही फरक पर्दैन, किनभने हात्ती चल्ते रहेगा कुत्ता भुक्ते रहेगा। हाम्रो लागि के के गरेछ, हाम्रो गाउँको लागि के गरेछ, हाम्रो नानी केटाको फ्युचरको लागि के गरेछ म्याडमले, त्यो हाम्रो मुटुमै छ। गोर्खाल्यान्ड हाम्रो मुटुको भित्र छ र म्याडमले हाम्रो लागि कसरी खुन पसिना बगाउनु भएको छ त्यो हाम्रो मुटुको भित्र नै छ। छिरिङ म्याम हाम्रो लागि के हो, आमा हो, देवीको रूप छ, नारीको शक्ति हो। किनभने इङ्ग्लिसमा इगल भन्छ नि, इगल जस्तो हामीलाई यसरी पखेटाले यसरी ढाकेर राखेको छ, कसैलाई पनि हामीलाई हात लगाउन दिँदैन। छिरिङ म्याम हाम्रो ढाल हो, ढाल। आउनेवाला विपदलाई पहिले उसले आफ्नो शक्तिले सामना गर्छ, फेरि बादमा हामीलाई अगाडि बढाउँछ। पहिला हर कदममा ऊ आगे बढ्छ, अगाडि हिँड्छ, मुसिबतमा साथ दिन्छ, हर क्षेत्रमा हामीलाई सहयोग गर्छ। अरू म कसैलाई चिन्दिनँ, म भन्दैछु बारम्बार छिरिङ म्यामलाई नै चिन्छु। हाम्रो गाउँको विकास गर्नुभयो। अहिलेको नेता अमित थापा।
अनुमति लिँदै आजको विशेष यो सभा के विषयमा राखेको हो भन्दाखेरि निरज जिम्बाज्यूले अस्ति जुन चाहिँ खरसाङमा जुन चाहिँ वक्तव्य दिनुभयो, अस्ति होइन हिजो होला सायद, हिजो जुन चाहिँ वक्तव्य दिनुभयो कस्तो खालको वक्तव्य भन्दाखेरि चाहिँ अब यिनीहरूकोमा मतलब एउटा हुन्छ नि, एउटा पोलिटिकल पार्टी भएपछि एउटा मुद्दा हुनुपर्छ।
अब हाम्रोमा हामी विकास पनि मुद्दा छ, हाम्रो एउटा गोर्खाल्यान्ड पनि हामी अब बौद्धिक हिसाबले गोर्खाल्यान्ड पनि माग्छौँ, मिलेर माग्नुपर्छ, सरकारसँग रिसाएर होइन, कुटेर होइन, पिटेर होइन, झगडा गरेर पोलिटिकल म्याटर सल्भ हुँदैन। त्यही कुरा बुझेर पहिलाको जो अध्यक्ष हुनुहुन्थ्यो उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो भनेर मलाई चाहियो त चाहियो चाहियो, नानी करायो आमाले दुध दिन्छ भनेको जस्तै। तर पोलिटिक्समा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यसको एउटा लाइन छ, एउटा लबी छ, त्यसको एउटा जग्गा छ, कहाँ गएर कति को मान्छेलाई भन्दा हुन्छ। र हामीले दार्जिलिङको मान्छेले सरकारले त पैसा दिन्छ नि त, गोरामुमोको टाइममा पनि सरकारले पैसा दिएको थियो पहिला, सिपिएमको टाइममा पनि दियो, कङ्ग्रेसको टाइममा पनि दियो। तर त्यति बेला के भयो भन्दाखेरि पैसा लायो, केही डेभलपमेन्ट छैन यहाँनिर। एउटा बाटो बनायो, एउटा बाटो बनाएर 10वटा बाटोको पैसा खान्छ।
आजको बैठकमा विशेष गरेर के हो भन्दाखेरि हिजो जुन चाहिँ जेएनएलएफको जनसभा भएको थियो अनि त्यस मञ्चबाट एकजना भाइले कालीकोटे कालो कोट लाउने भाइले चाहिँ त्यो गोर्खा जनमुक्ति मोर्चाका हाम्रा जुन चाहिँ अग्रमपन्थीका नेताहरू हाम्रा विनय दाजु, अनित थापा अनि छिरिङ दाहाललाई जुन चाहिँ आक्षेप लाउनु भयो र राजनीतिमा चाहिँ के हुन्छ भन्दाखेरि आक्षेप लाइन्छ ठुलाहरूलाई, नेतालाई, जस्तो बीजेपीले कङ्ग्रेसलाई पनि भन्छ, कङ्ग्रेसले बीजेपीलाई भन्छ भनिराखेको छ। आज सोसियल मिडियातिर हामी देख्छौँ त्यो भनिराखेको हुन्छ। तर यहाँनिर के भयो भन्दाखेरि चाहिँ त्यो भाइले औकातलाई एउटा पार गरेर एउटा व्यक्तिगत आक्षेप लाउने जुन चाहिँ काम गर्यो कि छिरिङ दाहालको एकाउन्ट चाहिँ दिनका दिन एकाउन्टमा ब्यालेन्स बढ्दैछ भन्ने, त्यो चाहिँ एउटा घिनलाग्दो भयो। एक त्यसै पनि एउटा चेली, गोर्खा चेली जसले कुनै पनि मञ्चबाट कसैलाई पनि अहिलेसम्म गाली गरेको छैन, खालि उसले गोर्खा जाति र माटोको निम्ति बोल्दै आएको छ। कसरी हुन्छ गोर्खा जातिको भारतवर्षमा चिनारी हुनुपर्छ भनेर उनले आफ्नो तर्फबाट उहाँका जेएनएलएफमा हुँदा पनि यसलाई राखेकै हो र बादमा जे गोजामुमोमा आएर पनि अहिले पनि प्रत्येक मञ्चबाट गोर्खा जातिको उद्धार हुनुपर्छ, गोर्खा जातिको भारत भूमिमा जुन चाहिँ चिनारीको प्रश्न छ त्यसलाई पार लगाएको हुनुपर्छ भन्ने भाषणहरू दिने एकजना नेत्रीलाई, गोर्खे चेलीलाई उसले ब्याङ्क ब्यालेन्ससँग तुलना गर्दा चाहिँ आज हाम्रा सुकनाका जति पनि हाम्रो सुकुनावासी छन् उनीहरूको सबैको हृदय दुखेको छ र यसैको यसमा विरोधमा आज यहाँनिर एउटा र्‍याली निकाल्ने विचारले आज उपस्थित भएका थिए सुकुनाका सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबै भेला भएर। तर प्रशासनको अनुरोधले गर्दाखेरि अनुरोधमा यहाँ अहिले र्‍यालीहरू गर्न मनाइ छ, माथिबाट पर्मिसन ल्याउनुपर्छ भन्दाखेरि त्यसलाई परिणत गरेर एउटा कोठे सभा हामीले गऱ्यौँ र त्यसै कोठे सभाबाट हिजो भएको जुन चाहिँ हिजो बोले त्यो भाइले उसलाई भर्त्सना जनाएको छ गोजामुमो सुकुनाको तर्फबाट।
हजुर, एउटा तपाईँले जुन निरज जिम्बाज्यूले हिजो जुन किसिमको एउटा वक्तव्य दिनुभएको थियो त्यसको फलस्वरूप आज तपाईँले र्‍याली गर्नुभयो। यहाँ एउटा र्‍याली गर्ने एउटा तपाईँहरूको एउटा कार्यक्रम थियो, त्यो त हुन सकेन। आज तपाईँले एउटा कोठो बैठक बस्नुभयो, त्यो पछाडि अरू के गर्नुहुन्छ कि अरू विरोध स्वरूप?
वर्तमान हामीले त्यस्तो केही सोचेको छैनौँ। यदि हाम्रो अग्रमपन्थीका सेन्ट्रल कमिटीबाट कुनै निर्देश आयो या ब्रान्चबाट कुनै निर्देश आयो भने हामी अवश्य पनि मैदानमा निस्केको हुन्छौँ।